प्रचण्डसँग ओलीको हातेमालो सम्भावित सहकार्य के कांग्रेसलाई देखाउन के माओवादी र एमाले मिलेर सरकार बनाउने तयारी गरिरहेका छन् त? के कांग्रेसलाई सिल्टीमुर खुवाउने हुन् त? यसको पुरा जानकारी। श्रीमतीले गर्लफ्रेन्ड बारे थाहा पाएपछि जंगलमा लगेर श्रीमानले गरे हत्या। 2072 को भूकम्पमा नेपालले सघाएको स्काइप आजदेखि सधैँका लागि बन्द। तत्काललाई टर्यो सत्ता संकट। 2 घण्टासम्म ओली देउवाको वार्ता। एमाले महासचिवको प्रस्ताव ओलीले गरे अस्वीकार। भारत पाकिस्तान तनाव कम गर्न रुसको भूमिका कति महत्त्वपूर्ण हुन सक्छ, यसको पुरा जानकारी। ओलीसँग देउवाको 2 घण्टा यी विषयमा भयो छलफल। पतञ्जलीको जग्गा हकबन्दी छुट प्रकरणमा माधव नेपालसँग अख्तियारले लियो बयान। प्रचण्डसँग ओलीको हातेमालो सम्भावित सहकार्य हुन सक्ला त? आदिल आलमको पुनरागमन गल्ती सुधार्दै नयाँ अध्याय कोर्ने मौका। ओलीले देउवासँग ढुक्क रहेको दावी गरेकै भोलिपल्ट संसदमा एमाले कांग्रेसको कडा सवाल जवाफ। प्रधानमन्त्री ओलीको प्रचण्डसँग तस्बिर प्रेमले दिएको सन्देश। इन्डियन आइडल 12 का विजेता पवनजीत सवारी दुर्घटनामा घाइते, विमानस्थलमा फेरि हुन थाल्यो सेटिङ। कोडवर्ड प्रयोग गरेर असुल्छन् रकम। ऋणको बदला एक महिनालाई श्रीमती मागेपछि घाँटी थिचेर हत्या। प्रधानमन्त्री ओली देउवालाई भने बुधबारसम्म राजीनामा स्वीकृत गराएर बिहिबार गभर्नर बनाउँछु। एकीकृत समाजवादी पार्टीको सचिवालयको बैठक बस्दै यी हुन् एजेन्डा। के के एजेन्डामा हुँदैछ त छलफल? राष्ट्रपतिलाई वरिष्ठ पत्रकार दाहाल सम्मानित। बेहुली लिएर फर्किरहेको जन्तीलाई ट्र्याक्टरले टक्कर दियो, एक महिलाको मृत्यु, अर्का एक युवक घाइते। प्रधानमन्त्री केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। ओली सरकारको औचित्य सकियो, नयाँ जनमतमा जाने हिम्मत गरौं, शिशिर खनालको भनाई। वैदेशिक शिक्षा अनुभव र नेपालको शिक्षा नीति संवाद र सम्भावना विषय कार्यक्रम हुँदै। 21 किलो बढी अफिमसहित दुईजना पक्राउ परे। द्वन्द्व पीडितसँग संघ संस्थाका सभापति देउवाले नाम मागे, अध्यक्ष प्रचण्डले समर्थन दिए। गैर आवासीय नेपाली संघको निर्वाचित कमिटिलाई राष्ट्रपतिले दिए बधाई। मध्य प्रदेश शैक्षिक योग्यता बिना नै उच्च स्तरीय स्तरसम्मको तलब। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीचको भेटवार्ताले नेपाली कांग्रेसमा तरङ्ग। के केपी ओली र प्रचण्ड मिल्न लागेका हुन् त? न्याय परिषद नियमावली संशोधन विरुद्ध सर्वोच्चमा रिट, मुख्य रजिस्ट्रारलाई न्यायाधीश नियुक्त नगर्न माग। देउवासँग ओलीको 2 घण्टा छलफल, टीआरसी बजेट नीति तथा कार्यक्रम र सरकारबारे चासो। र धरोटी बदरको माग सहित दायर रविको निवेदनमा कैफियत प्रतिवेदन मगाउन उच्च अदालतको आदेश। रवि लामिछानेको रिटमा कैफियत प्रतिवेदन मगाउन उच्च अदालतले आदेश दियो। कहाँ कहाँ के हुँदैछ त रवि लामिछानेको मुद्दा? पोखरा, चितवन, काठमाडौँ र बुटवल सहित पर्साका मुद्दामा रवि लामिछानेको हुँदैछ सुनवाई। त्रुटि सच्याउन रवि लामिछानेले दिएको निवेदनमाथि सुनवाई सकियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आइतबार सुर्खेतको भेरीगंगा नगरपालिका 12 स्थित झिङ्गेरा खोलामा एउटा शव भेटिएको छ। गुर्माकोट नगरपालिकाकै 26 वर्षीय प्रेमा ओलीको थियो। हत्या उनकै श्रीमानले गरेको खुल्यो। नेपाली सेनामा कार्यरत 28 वर्षीय दर्शन खत्रीले श्रीमती प्रेमा ओलीको हत्या गरेको प्रहरी समक्ष स्वीकार गरेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार श्रीमान श्रीमती बीच 5 वर्षदेखि नियमित रूपमा झगडा हुँदै आएको थियो। खत्रीको अन्य महिलासँगको सम्बन्ध बारेमा थाहा पाएपछि सम्बन्धमा तनाव बढेको अनुसन्धानबाट खुलेको छ। दर्शन सेनामा कार्यरत भएपछि अन्य महिलासँग सम्बन्ध बनाउनतिर लागे। बाहिर 3 जना गर्लफ्रेन्ड रहेछन्, त्यो कुरा पेमाले चाल पाएपछि झगडा हुन थालेको जिल्ला प्रहरी कार्यालय सुर्खेतको प्रहरी प्रमुख एसपी रूपेश खड्काले भने, विवाह भएदेखि वर्षदेखि झगडा हुँदै आएको रहेछ। सोमबार काभ्रेबाट आएर बजारमा भेटेपछि भनाभन भएछ अनि जंगलमा लगेर हत्या गरेछन्। घटनापछि जिल्ला अदालत सुर्खेतबाट 5 दिनको म्याद थप गराई खत्रीमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतककी माइती पक्षले सोमबार इलाका प्रहरी कार्यालय छिन्तुमा ज्यान सम्बन्धी कसुरमा जाहेरी दर्ता गराएका छन्। दर्शन र प्रेमाबीच 7 वर्षअघि प्रेम विवाह भएको थियो। केही समयपछि दर्शन नेपाली सेनामा भर्ती भएका थिए। उनी हाल काभ्रेको वीरदल गणमा कार्यरत रहेका छन्। उनीहरूकी एक छोरी रहेकी छन्। प्रहरीका अनुसार शनिबार दर्शन बिदामा घर आएका थिए। उनी पेमालाई छिन्तु बजारमा भेट्न बोलाएर जंगलतिर लगेका थिए। त्यहाँ झगडा चर्किएपछि दर्शनले ढुङ्गाले पेमाको टाउकोमा प्रहार गरेका थिए। त्यसपछि सलले घाँटी कसेर हत्या गरी खोल्सामा शव फालेर अनुसन्धानबाट खुलेको छ। हत्या गरेपछि दर्शन राति 8 बजेतिर घर फर्किएका थिए। आइतबार बिहान जंगल थाकल टिप्न गएका स्थानीयले खोल्सामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यस्तै नीति तथा कार्यक्रम सहित समसामयिक राजनीतिक एजेन्डामाथि छलफल गर्न भनेर आइतबार बोलाइएको 17 दल नेकपा एमाले सचिवालय बैठकको निर्धारित समयभन्दा ढिलो सुरु भएर हतारमै सकिएको थियो। दिउँसो 2 बजेका लागि निर्धारित बैठक प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको समय व्यस्तताका कारणले भनेर 1 घण्टापछि धकेलिएको थियो। अनि फेरि बालुवाटारमा 3 दलको बैठक बस्न ढिला भयो भन्दै बोल्न चाहेका नेताहरूको समेत कुरै नसुनी बैठक टुङ्ग्याइएको थियो। तर हतारमै बैठक सकिए पनि प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रम, सत्ता समीकरणदेखि पार्टीको आन्तरिक विषयमा समेत बोले। बैठकको विषय प्रवेशको रूपमा प्रधानमन्त्री ओलीले राखेका यी विषयहरूमध्ये सत्ता समीकरणबारे सुनाइएको निष्कर्ष अर्थपूर्ण रहेको थियो। नेपाली कांग्रेसका केही नेताहरूले सार्वजनिक रूपमा असन्तुष्टि राखिरहे पनि सत्ता संयन्त्रमा सङ्कट छैन भन्ने कुरा प्रधानमन्त्रीले बैठकमा राख्नु भएको थियो। एमाले एक पदाधिकारीले भन्छन्, सत्ता समीकरण सुरक्षित छ भन्दा प्रधानमन्त्री जसरी प्रस्तुत हुनुभयो त्यसले सत्ता सङ्कट टरेको अनुमान लगाउन सकिन्थ्यो। एमालेका ती पदाधिकारीको विश्लेषणलाई बल पुग्ने गरी अरू राजनीतिक घटनाक्रम पनि विकसित भइरहेको देखिन्छ। वर्तमान सत्ताको सङ्कट टरेको अनुमानमा बल पुग्ने बलियो उदाहरण त नेकपा माओवादी केन्द्रको निर्णय र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सार्वजनिक अभिव्यक्ति नै रहेको छ। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिरिँदै गर्दा प्रचण्डले सत्ता बनाउनेतिर आफ्नो ध्यान नरहेको सार्वजनिक प्रतिक्रिया दिएका छन्। अहिले हाम्रो ध्यान सरकार बनाउनेतिर छैन, हाम्रो ध्यान जनतामै जानेछ, प्रचण्डले भनेका छन्। मध्यपहाडी लोकमार्ग अभियानमा जाँदैछौँ, जादु चलाउन चाहे चल्छ, तर अहिले हामीले चलाउने पक्षमा छैनौँ। प्रमुख विपक्षी माओवादीले आइतबार मात्रै 21 वैशाखमा पदाधिकारी बैठक राखेर मध्यपहाडी लोकमार्ग अभियान केन्द्रित बनाउने निर्णय गरेको छ। जबकि राष्ट्रिय राजनीतिक परिस्थितिका कारणले भन्दै माओवादीले हुलाकी राजमार्ग केन्द्रित अभियान पटक पटक स्थगित गरेको थियो र प्रचण्डले काङ्ग्रेस एमालेको सत्ता समीकरण संकटमा परिरहेको सार्वजनिक अभिव्यक्ति दिइरहन्थे। यस्तोमा सभापति शेरबहादुर देउवा गत वैशाख 7 गते स्वास्थ्य उपचारमा फलोअप गर्न बैंकक उडे। त्यही मौका पारेर प्रचण्डले बैंककबाट देउवा फर्किएपछि नयाँ सत्ता समीकरण बन्न सक्ने अभिव्यक्ति दिँदा राष्ट्रिय राजनीति तरङ्गित हुन पुगेको थियो। त्यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोनमा कुरा गर्दै जम्मू कश्मीरको पहलगाममा पर्यटकमाथि भएको आक्रमणको निन्दा गरेका छन्। विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा एक पोस्टमा यो जानकारी दिएका छन्। जम्मू कश्मीरको पहलगाममा अप्रिल 22मा भएको आतंकवादी हमलामा 26 जनाको मृत्यु भएको थियो। रुसी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति पुटिनले आतंकवाद विरुद्ध लडाईँमा भारतलाई सहयोग गर्ने बारे पनि उनले कुरा राखेका थिए। क्रेमलिनद्वारा जारी विज्ञप्तिमा भनिएको छ, वार्ताको क्रममा रुस र भारत बीचको सम्बन्ध धेरै विशेष रहेको र यी सम्बन्धमा कुनै पनि बाह्य कारकबाट प्रभावित नहुने कुरामा जोड दिएको छ। यसैबीच मोदीले पुटिन र रुसका जनतालाई विजय दिवसको शुभकामना दिएका छन्। प्रधानमन्त्री मोदीले पुटिनलाई यस वर्षको अन्त्यतिर भारतमा हुने वार्षिक द्विपक्षीय वार्तामा भाग लिन निम्तो पनि दिएको, जुन पुटिनले स्वीकार गरेका छन्। भारत र पाकिस्तान बीचको पछिल्लो तनावका बारेमा रुसले दुवै देशका नेताहरूसँग वार्ता गरेको छ। रुसी विदेश मन्त्रालयले मे 4मा एक विज्ञप्ति जारी गरेको थियो। यो विज्ञप्ति रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र पाकिस्तान विदेश मन्त्री मोहम्मद इसाक दारबेच वार्तासँग सम्बन्धित थियो। यसमा भनिएको छ, भारत र पाकिस्तानले चाहन्छन् भने पहलगाममा आक्रमणपछि उत्पन्न परिस्थिति राजनीतिक समाधानमा योगदान गर्न तयार छ रुस। यसअघि मे 4मा लाभरोभ र भारतीय विदेश मन्त्री एस जयशंकरको फोनमा कुराकानी भएको थियो। सँगै लाभरोभले 1972 को सीमा सम्झौता र 1999 को लाहोर घोषणापत्र अनुसार द्विपक्षीय आधारमा राजनीतिक र कूटनीतिक माध्यमबाट भारत र पाकिस्तान बीचको मतभेद समाधान गर्न आह्वान गर्ने विज्ञप्तिमा भनिएको छ। रुसी विदेश मन्त्रीको बयान र अब पुटिनको प्रधानमन्त्री मोदीसँग कुराकानीपछि भारत र पाकिस्तान बीचको तनाव कम गर्न रुसको भूमिका बारेमा छलफल भइराखेको छ। यसबारे जेएनका प्राध्यापक राजन कुमार भन्छन्, भारतलाई थाहा छ कि धेरैजसो पश्चिमी देशहरूले यसलाई आतंकवादको मुद्दा मान्छन् भने रुसले यसलाई आतंकवादको रूपमा हेर्छ। उनी भन्छन्, रुसले भारतलाई पूर्ण रूपमा सहयोग गर्ने छ, तर केही समय पाकिस्तानमा पनि रुससँग नजिक हुन खोजिरहेको छ। यदि भारत अमेरिकासँग धेरै नजिक भयो भने रुसमा केही मानिसहरू छन् जो रुसले पाकिस्तानसँगको सम्बन्ध बलियो बनाओस् भन्ने चाहन्छन्, उनले बताएका छन्। त्यस्तै काभ्रेमा रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीको हदबन्दी छुटको जग्गा अनियमितताको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालसँग बयान लिएको छ। अख्तियारले केही समय अघि यो जग्गा विवादसँग सम्बन्धित विषयमा उनको बयान लिएको छ। यो प्रकरणमा 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री रहेको बेलामा भएको थियो। त्यति बेला मन्त्री परिषदको निर्णय मार्फत पतञ्जलि हदबन्दी छुटमा जग्गा खरिद गर्न स्वीकृति प्रदान गरिएको थियो, तर पछि उक्त जग्गा हदबन्दीको सीमाभन्दा बढी मात्रामा कानुन विपरीत खरिद बिक्री भएको भन्दै अख्तियारले विस्तृत अनुसन्धान गरेको छ। यसअघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि यो मामिलामा अनुसन्धान गरिरहेको थियो, तर अख्तियारले अनुसन्धान थालेपछि दोहोरो अनुसन्धान हुने अवस्था सिर्जना नहोस् भनेर सीआईबीले आफ्नो अनुसन्धानलाई स्थगित गरेको छ। अख्तियारले यो प्रकरणमा संलग्न अन्य पक्षसँग पनि छानबिन गरिरहेको बुझिएको छ। त्यस्तै कांग्रेसका महामन्त्री गगन कुमार थापा सहितका नेताहरूले लगातार सरकारको आलोचना गरिरहेको बेला सोमबार प्रतिनिधि सभामा रोचक दृश्य देखा परेको छ। कांग्रेसको काँध थाप्न माओवादी तमतयार रहेको र कांग्रेस सभापति शेरबहादुर देउवाले चाहेमा जुनसुकै बेला सरकार ढाल्ने आकलन राजनीतिक बजारमा हुँदै आएको थियो। त्यो पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार ढाल्ने भन्दै भाषण गर्दै हिँडेका थिए। तर सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच हातेमालो देखियो। प्रचण्डले सोमबार विपक्षी नेताको हैसियतमा संसदमा सम्बोधन गरेका थिए। बैठकमा ओली पनि थिए। अघिल्लो पटक ओली प्रधानमन्त्रीको हैसियतमा प्रश्नोत्तरमा सहभागी हुँदा प्रचण्ड तराईमा थिए भने पछि प्रचण्डले विपक्षी नेताको हैसियतमा सम्बोधन गर्दा ओली तराई पुगेका थिए। तर सोमबार भने ओली पनि संसदमा सहभागी रहेका थिए। ओली र प्रचण्डको हातेमालो संसदमा मात्र रहेन। ओलीको सचिवालयले फेसबुकमा सार्वजनिक गर्यो। ओलीको सचिवालयको फेसबुक पेजमा एकसाथ चार थान तस्बिर सार्वजनिक भएको हो, जसमा प्रचण्डसँग हात मिलाएको र केही संवाद गर्दै गरेको देखिन्छ, जुन अर्थपूर्ण पनि रहेको छ। पछिल्लो पटक एमालेमा भावी नेतृत्वको रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई लिन थालिएको छ। भण्डारी एमाले अध्यक्ष भएमा तत्कालीन नेकपा बिउताउने गरी दोस्रो तहका नेताहरूले गृह कार्य पनि गरिरहेका छन्। एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले त एमालेसँग पार्टी एकीकरण हुने संकेत दिइसकेका छन्। तर यो त भयो भविष्यको योजना। अहिले ओलीले प्रचण्डलाई अङ्कमाल गर्नुको कारण भने कांग्रेसलाई दबावमा राख्न खोजेको देखिन्छ। एमाले नेतृत्वमा सरकार भए पनि महत्त्वपूर्ण नियामक निकाय धितोपत्र बोर्ड र बीमा प्राधिकरण कांग्रेसले बाजी मारिसकेको छ। अझ राष्ट्र बैंकको गभर्नर नपाए साथ छान्ने मुडमा कांग्रेस छ। एमाले डेपुटी गभर्नर निलम तिम्लिसेनलाई गभर्नर बनाउन खोजे पनि कांग्रेसले असहमति जनाएपछि एक महिनादेखि नियुक्त हुन सकेको छैन। देउवाले गुणाकर भट्टसहितको नाम अगाडि सारेका छन्, तर ओली भने माओवादीले देखाएर कांग्रेसले गलाउने रणनीतिमा देखिएका छन्। देउवाले सोमबार नै गभर्नर नियुक्ति होस् चाहेका थिए, तर ओलीले बिहिबारसम्म भाका दिएका छन्। निर्वाचन आयोगको प्रमुख आयुक्त पनि रिक्त छ, यसमा पनि हानथाप छ। आइतबार मात्र ओली र प्रचण्डबीच बालुवाटारमा छलफल भएको थियो। टीआरसीको विषयमा भोलिपल्ट संसदमा सौहार्दपूर्ण वातावरण देखियो। प्रचण्डको पनि संसदबाट फर्किने क्रममा 32 सिटको जादु चलाउने त चाहे त चल्ने बताएका छन्। यो भोलि कांग्रेस एमाले जतातिर सोझ्याए पनि हुन्छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि भएको छलफलमा माओवादी भन्दा पनि कांग्रेस सांसद अझ कडा देखिन्छ। संसदमा एमाले र कांग्रेसको सवाल जवाफ नै चल्यो। कांग्रेस प्रवक्ता प्रकाश महतले कांग्रेस विद्युत प्राधिकरणमा एमालेको प्रस्तावलाई स्वीकार गरेको राष्ट्र बैंकको गभर्नर कांग्रेसले पाउनुपर्ने बताउँदै आएका छन्। आइतबार नै अर्थमन्त्री विष्णु पौडेलले कांग्रेस सभापति देउवासँग भेट गरेका छन्। गभर्नर नियुक्ति बारेमा कुराकानी भएको थियो। त्यस्तै इन्डियन आइडल 12 का विजेता तथा चर्चित गायक पवनदीप राजन दुर्घटनामा परेका छन्। सोमबार बिहान भारतको उत्तराखण्ड राज्यमा उनको कार अनियन्त्रित भएर दुर्घटना भएको स्थानीय प्रहरीका अनुसार दुर्घटनामा पवनदीप गम्भीर घाइते भएका छन्। अहिले सामाजिक सञ्जालमा उनको प्रशंसकले स्वास्थ्य लाभको कामना गरेका छन्। पवनदीप राजनले इन्डियन आइडल 12 जितेपछि सङ्गीत क्षेत्रमा लोकप्रियता हासिल गरेका थिए। उनको आवाजले धेरैको मन जितेको छ। उता उदयपुरको चौधरीगढी नगरपालिका 4 स्थित मदन भण्डारी मार्गको बर्खे डाँडामा सोमबार साँझ ट्र्याक्टरले टक्कर दिँदा जन्ती गइरहेका एकजनाको मृत्यु भएको अर्का घाइते भएका छन्। जन्ती गएका दुवैजनालाई टक्कर दिँदा एक महिलाको घटनास्थलमै मृत्यु भएको र अर्का एक युवक घाइते भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बेलटारका अनुसार टक्करबाट खोटाङको हलेसी तुबाङचुङ नगरपालिका 4 बस्ने 40 वर्षीय गीता परियारको मृत्यु भएको छ। घाइते उनीमा सुनसरी इटहरी उपमहानगरपालिका 20 का 23 वर्षीय युगन राई रहेका छन्। तुलसी तुवाङचुङबाट बेहुली लिएर सुनसरीतर्फ फर्किँदै गरेको बस उदयपुरको चौनपा 4 बर्खे डाँडाको सडकमा रोकिएको थियो। उनीहरू होटलमा खाजा खाएर फर्किने क्रममा पछाडिबाट आइरहेको ना 38 ना 3 त 8 10 नम्बरको ट्र्याक्टरले टक्कर दिएको इलाका प्रहरी कार्यालय प्रमुख बबिन राईले जानकारी दिए। हाल ट्र्याक्टर चालक उदयपुरको चैनपा 4 बस्ने 30 वर्षीय विजय विकलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको उनले बताए। घाइते राईलाई उपचारको लागि सुनसरी धरानस्थित बीपी मेमोरियल अस्पतालमा पठाइएको छ। त्यस्तै मंगलबार देशको केही क्षेत्रमा चट्याङसहितको वर्षा हुने भएको छ। केही क्षेत्रमा हिमपातको पनि सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहने भएको छ। कोशी प्रदेश लगायत बाँकी पहाडी भूभागमा थोरै स्थानमा, बाँकी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशमा हिमाली भूभागमा थोरै स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै बंगालको खाडी र अरब सागरबाट भित्रिएको जलवायुयुक्त हावाको समेत आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ। यही प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। मंगलबार राति कोशी, गण्डकी, सुदूरपश्चिम प्रदेश लगायतको देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहने भएको छ। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा तथा बाँकी प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले धरोटीको बदर मागसहित दायर गरेको निवेदनमा उच्च अदालत पाटन हेटौडा इजलासले कैफियत प्रतिवेदन मगाउन आदेश गरेको छ। न्यायाधीश शान्ता सेडाईको इजलासले चितवनको सहारा सहकारीको रकम हिनामिना प्रकरणमा लामिछानेसँग 54 लाख रुपियाँ धरोटी माग गर्ने चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश गरेको छ। 2081 माघ 24 गते जिल्लाले लामिछानेसँग 54 लाख रुपियाँ धरोटी माग गरेको थियो। धरोटी मागको आदेश बदरको माग गर्दै लामिछानेले उच्चमा निवेदन दिएका थिए। धरोटी बुझाएपछि लामिछाने सोही दिन रिहा भएका थिए। त्यस्तै गत चैत्र 15 गते काठमाडौँको तीन कुनेमा अवाञ्छित गतिविधि गरेको आरोपमा सोमबार खेमराज सेडाई पक्राउ परेपछि संवैधानिक राजसंस्था र सनातन हिन्दू अधिराज्यसहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले घोर आपत्ति जनाएको छ। समितिको संयोजक नवराज सुवेदीले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका हुन्। संयुक्त जनआन्दोलन समितिका सल्लाहकार खेमराज सेडाईले आज प्रहरीले बिना कारण पक्राउ गरेको यो संयुक्त जनआन्दोलन समिति घोर आपत्ति प्रकट गर्दछ, प्रेस विज्ञप्तिमा भनिएको छ। मुटु तथा अन्य रोगबाट पीडित 72 वर्षीय सेडाई पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईका राजनीतिक सल्लाहकार हुँदै हालसम्म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको रक्षार्थ विभिन्न बौद्धिक क्रियाशील मार्फत सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो नियमित सेवन गर्ने औषधि घरमा भएकाले कम्तीमा औषधि लिन घरसम्म पुर्याएर मात्र नियन्त्रणमा लिन अनुरोध गर्दा समेत अमानवीय रूपमा गरिएको पक्राउको हामी घोर निन्दा गर्दछौँ। तिनकुने प्रदर्शनमा सेडाईको संलग्नता बताइए पनि उनी राष्ट्रगान गाइरहेको अवस्थामा अंशुल गोली वर्षा नसकी मञ्चबाट सहयोगीद्वारा बचाउ गरी बाहिर निकालिनु भएको थियो। सो राज्य आतंकमा उहाँको कुनै पनि संलग्नता समेत नरहेको पनि जानकारी गराइन्छ। जारी विज्ञप्तिमा अगाडि भनिएको छ। हिरासतमा रहेको राजबन्दीहरूलाई तत्काल रिहाई गर्नुपर्ने समेत माग गरिएको छ। तिनकुने घटनामा संलग्न रहेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायत प्रहरी हिरासतमा रहेका छन्। त्यस्तै सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि संघीय संसदको दुवै सदनमा आज मंगलबार पनि छलफल हुने भएको छ। प्रतिनिधि सभा सोमबारदेखि छलफल सुरु भएको हो भने राष्ट्रिय सभा आइतबारदेखि नै छलफल प्रारम्भ भइसकेको जनाइएको छ। नीति तथा कार्यक्रममाथि छलफलका लागि प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो सभा 12 बजेका लागि बोलाइएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते शुक्रबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए।